रानी घातैमा भन्ने बजाउनुहुन्थ्यो अङ्कलहरूले। तिनीहरू बजाउँदाखेरि मलाई मन परेर म नि फुक्दा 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 सिकेँ।
बाँसुरी बजाएस् त आइमाईले बजाएस् त जुङ्गा हान्छ अरे भन्छन् त।
मेरो आएको छैन,
नबजा जुङ्गा हान्छ भनेनन् ठुलाले।
जिस्काउँथे पो आइन, आए पनि मलाई जुङ्गा पालौँला भन्ने थियो होइन। चोली रुझ्यो सिरानी रुझ्यो, चोली रुझ्यो सिरानी रुझ्यो, रुझ्यो मेरो परेली बरीलाई रुझ्यो मेरो परेली।
मौसमी टिभी हेर्न बस्नुभया मुल्क दुनियाँलाई मेरो घोप्टिया नमस्कार छ। बगालौ निता पुन फुपूले कस्तो राम्रो कार्यक्रम फुपू भदैका कुरा ल्याइकन मुल्क दुनियाँ छेउती पुरानो रोल्पाली भाषा अनि यस क्षेत्रका हरेक मनोरञ्जनात्मक कार्यक्रमहरूलाई मुल्क दुनियाँका आँखामा ल्याउन आपत यसरी कसिनु भएको छ। सबैले मौसमी टिभीलाई हेरिकन आनन्द लिनुहोला, रमाइलो लिनुहोला। राम्रा राम्रा कुराहरू आउँछन् यो मौसमी टिभीमा त। मैले पनि सधैँ हेरिराखेको छु, तपाईँहरूले पनि हेरिराख्नुहोला, यही छ मेरो भन्नु।
ल नमस्कार भरै।
नमस्ते फुपू, नमस्ते।
कहाँ हो घर भरैको?
मेरो घर त पूर्वी रुकुम।
पूर्वी रुकुम।
मेरो नाम निमा पुन, पूर्वी रुकुम घर हो।
ए ए ए यहाँ के को सिलसिलामा?
यहाँ साहित्य कार्यक्रम थियो दाङमा, त्यहीँ आएको।
कहिले आया हौ?
2 दिन भयो कार्यक्रम, आज सक्यो।
सकियो कार्यक्रम? ए हुन्छ, अब म त प्रतिभा सुन्ने भनेरै आएको मान्छे, भेट्न आएको, गीत गान्छौ रे। सुरुमा गीतै सुनौँ, म त गीतै सुन्ने पनि छु भयो।
मेरो गीत छ, मैले आफै रचना गरेको गीत हो। म सुरु गरेँ त है।
हुन्छ भरे।
स्वार्थी संसार छैनन् दयालु, म छु भन्ने तिमी छौ र पो मलाई बाँच्ने आश लाग्छ मायालु, म छु भन्ने तिमी छौ र पो मलाई बाँच्ने आश लाग्छ मायालु। हे न्याउली गाउँछ पल्लवी बनैमा, पल्लवी बनैमा, कालो मैलो तिम्रो नहोस् है मनैमा, स्वार्थी संसार छैन दयालु, म छु भन्ने तिमी छौ र पो मलाई बाँच्ने आश लाग्छ मायालु, म छु भन्ने तिमी छौ र पो मलाई बाँच्ने आश लाग्छ मायालु। गीत गाउने त बानी भइहाल्यो, जङ्गल नजिकको घर, वनपाखा, त्यस्तै गर्दा गर्दा अलिकति
गाउँघरमा दाउरा घाँस, गाई ग्वाला, बाख्रा ग्वाला।
गाउने बानी पर्या हो। एक्लै म गाउने बानी परेर यस्तै यस्तै भाकाहरू गाउँछु
कस्तो राम्रो के, कति मिठो।
अनि लोकगीतहरू नि सुन्छु।
बढी को मनपर्छ लोकगीत?
मनपर्ने कुरा गर्दा त मलाई बढी लोकगीत भन्दा नि स्वदेश गान मनपर्छ।
हो,
तिनै हुन् तिनै मेरी आमा
जति स्वाने गाने रहेछौ के जो गीत पनि नि।
नै सबै गान्छु भन्ने लाग्छ रे मलाई पनि।
चाखी पिस्न आन्छ आन्न गाउँमा? पिस्छौ चाखी?
चाकी पिस्छौँ, ढिकी घट्ट हो, अहिले त घट्ट हो सबभन्दा घट पिस्ने।
चाखी पिस्नेलाई गीत गान्छौ? लाइन गएको छ, बिजुली गएको छ गाउँमा?
हामी घट्टै पिस्छौँ, बिजुली छ छैन त, हाम्रो त चलन घट्टै छ, घट्टकै पिस्छौँ अझै पनि
चाखी पिस्ने पिस्यौ कि नै सानोमा?
पिस्यौँ।
चाखी पिस्नेलाई गीत गान्छौ? अनि बिहा भएको छै भएको छैन? पहिला गएको छौ गएको छैनौ त?
छोरा छ,
छोरा छ? ए श्रीमान त बुढा?
घरै हुनुहुन्छ।
ए के गर्नुहुन्छ?
के गर्नु न, त्यस्तै खेती किसान हो, दुवैजनाले खेती किसान नै गर्छन्।
ए ए ए गीत कस्तो राम्रो सुनायो, एकदम खुसी लाग्यो मलाई, कति मिठो आवाज रहेछ। के भन्छन् अब बाँसुरी सुनौँ है, बाँसुरी पनि बजाउन आउँछ अरे नि।
अलिअलि
ल ल बाँसुरी सुनौँ त्यसो भए।
सुरु गर्ने त है।
ल ल हुन्छ।
अचम्म, बाँसुरी र लुङसराल पो बजाउँछन् त भन्दा।
मलाई डर लाग्छ बजाउँछु।
कहिले यो सिक्या? सानैदेखि हो बाँसुरी बजाउनु सिक्या?
सानछेना नै अलिअलि फुक्दा थिएँ, यसै रानी घातैमा भन्ने बजाउनुहुन्थ्यो अङ्कलहरूले। तिनीहरू बजाउँदाखेरि मलाई मन परेर म नि फुक्दा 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 सिकेँ।
बाँसुरी बजाएस् त आइमाईले बजाएस् त जुङ्गा हान्छ अरे भन्छन् त अन्त।
रात छैन,
नबजा जुङ्गा हान्छ भनेनन् ठुलाले?
जिस्काउँथे पो आइन, आए पनि मलाई जुङ्गा पालौँला भन्ने थियो होइन। अलिअलि सबै अलिअलि हो, यो पनि अलिअलि पर्फेक्ट छैन आफैले। अब यो पनि फुक्दा फुक्दा सिकेको, अब मादल पनि छुँदा छुँदा सिकेको, कतै सिकेको भए अलि आउँथ्यो कि अब सिके पनि आउँदैन होला, बिग्रिसक्यो बानी।
त्यस्तो हुन्न। सुनम मादल त्यसो भए एकचोटि रन्काइदिउँ मादल त्यस।
म गीतैसँग गाएर बजाएँ त है।
हुन्छ हुन्छ।
दैला मुनिको हजारीको बिरुवा, दैला मुनिको हजारीको बिरुवा, तिते झर्कारेली बरीलाई तिते झर्कारेली, चोली रुझ्यो सिरानी रुझ्यो, चोली रुझ्यो सिरानी रुझ्यो, रुझ्यो मेरो परेली बरीलाई रुझ्यो मेरो परेली। यो गीतलाई यसरी गाउने हो। अब यो तिज गीतलाई म भन्छु, तपाईँले कहिले गाउनु पर्यो भने यो गीत पछाडि जस्तै बिज्यो मेरो परेली रुझ्यो आँखा भन्ने हो।